नमस्कार, म केबी गरन्जा, नेपाल राष्ट्रिय बिमा अभिकर्ता सङ्घको महासचिव। र अहिले यो भएको घटना चाहिँ के हो भन्दाखेरि मात्र एउटा माग मात्रै हो। नेपालको कानुन श्रम ऐन, ट्रेड युनियन ऐन अन्तर्गत दर्ता भएको सङ्घलाई अभिकर्ताहरूको यो नेपाल लाइफ इन्सुरेन्सको वार्षिक रूपमा हुने यो अभिकर्ता सम्मान कार्यक्रममा नेपाल राष्ट्रिय बिमा अभिकर्ता सङ्घलाई पनि समावेश गरिनुपर्छ, यसलाई पनि सम्बोधन गर्नुपर्छ। कम्पनी व्यवस्थापनले ट्रेड युनियनको ऐन कानुनलाई मान्नुपर्छ भनेर हाम्रा साथीहरूले शान्तिपूर्ण ढङ्गले त्यहाँ माग राख्दाखेरि कम्पनीले उल्टो सम्मानमा आएका अभिकर्ता साथीहरूलाई दुर्व्यवहार गर्ने, बाउन्सर लगाउने, त्यसपछि धरपकड गर्ने र त्यो मागलाई व्यवस्था गरेर केही साथीहरूलाई प्रहरीमा चाहिँ हाम्रो चाहिँ नेपाल राष्ट्रिय बिमा अभिकर्ता सङ्घ केन्द्रीय समिति नेपाल लाइफका अध्यक्ष कृष्णप्रसाद आचार्यलाई र इमाडोल शाह समितिका अध्यक्ष शुभचन्द्र शाहलाई चाहिँ प्रहरी बोलाएर चाहिँ लगिएको भन्ने जानकारी छ भने कैयौँ साथीहरूलाई बाउन्सर लगाएर बाहिर निकालिएको र अरू साथीहरूलाई पनि धरपकड गरिएको, गाली गलौज गरिएको, धम्काइएको भन्ने जानकारी आएको छ। त्यसको बारेमा अहिले हाम्रा अभिकर्ता साथीहरूले नेपाल राष्ट्रिय बिमा अभिकर्तासँग सम्बद्ध हजारौँ अभिकर्ताहरूको यसमा चाहिँ विरोध छ। र म नेपाल राष्ट्रिय बिमा अभिकर्ता सङ्घको राष्ट्रिय महासचिव हिसाबले पनि के भन्छु भने हरेक बिमा कम्पनीहरू, यो सङ्घ भनेको जीवन बिमा, निर्जीवन बिमा र लघु बिमा गरी सबै कम्पनीहरूको छाता सङ्घ हो र सबै कम्पनीले त्यहाँ चाहिँ कानुनअनुसार सिर्जना भएको, त्यहाँमाथि पनि अहिले हाल मौजुदा श्रम ट्रेड युनियन अन्तर्गत दर्ता भएको युनियनमध्ये सबैभन्दा ठुलो सङ्घ, 5000 भन्दा बढी चाहिँ श्रमिकहरू सम्मिलित भएर स्थापना गरेको यो जुन सङ्घ हो, यसलाई मान्यता दिनुपर्छ, यसलाई व्यवस्था गर्नु हुँदैन, कानुनलाई मान्नुपर्छ, संविधानलाई मान्नुपर्छ र यो कम्पनी व्यवस्थापकको चाहिँ ठुलो चाहिँ गल्ती हो, कमजोरी हो र यसलाई तुरुन्त सच्याउनुपर्छ। र जो साथीहरूलाई धरपकड गरेको छ, प्रहरी लगाएर पक्राइएको छ, ती साथीहरूलाई ससम्मान उहाँहरूले छुटाउनुपर्छ।
विभेदकारी सिओ मुर्दाबाद। सबै अभिकर्ताहरूलाई समान व्यवहार गर। नेपाल राष्ट्र बिमा अभिकर्ता सङ्घ जिन्दाबाद। सम्मानको नाममा अभिकर्तालाई गरिने अपमान बन्द गर। ट्रेड युनियन ऐनलाई सम्मान गर। जारी भएका बिमालेखको अभिकर्ता कोड सार्ने काम बन्द गर। संस्थागत सुशासन कायम गर। बिमित अभिकर्ता कर्मचारी सबैलाई सम्मान गर। बोनस घटाएर बिमितलाई ठग्ने काम बन्द गर। सबै योजनामा न्यूनतम 65 बोनस कायम गर। विगतमा गरिएका सबै सम्झौताहरूको कार्यान्वयन गर। नालायक सिओ राजीनामा दे। संस्थागत अभिकर्ता खारेज गर। डाइरेक्ट छुट दिने काम बन्द गर। अभिकर्ताहरूलाई योगदानका आधारमा सामाजिक सुरक्षा कोषको व्यवस्था गर। अभिकर्ताहरूले पाउने आयको सुविधा, कर्जा सुविधालाई यथावत गर। बिमाले कर्जाको ब्याज बैङ्कको सोसार कायम गर।
कायम गर, कायम गर।
समय सापेक्ष अभिकर्ताको सुविधा वृद्धि गर।
वृद्धि गर, वृद्धि गर।
ट्रेड युनियनलाई नमान्ने नालायक सिओ हामी पनि मान्दैनौँ।
हामी पनि मान्दैनौँ, मान्दैनौँ।
नेपाल राष्ट्र बिमा अभिकर्ता सङ्घ जिन्दाबाद।